Thank you. यहाँ बोल्दाखेरि म तपाईँहरू जति बेसी मलाई एक्साइटमेन्ट दिइरहनु भएको छ, म त्यति धेरै नर्भस भइरहेको छु, किनकि मेरो स्कुलदेखि कलेज डेजसम्म मलाई यसरी अगाडि क्राउडमा आएर बोल्न एकदमै गाह्रो हुन्थ्यो, एकदमै डराउँथेँ होइन। स्टिल बाहिर देखिँदैन, तर म भित्र एकदम नर्भस भइरहेको छु, कामिरहेको छु, हेर्नु त यो हल्लिरहेको छ। सो आज चाहिँ हामी मिड भ्याली कलेजमा हाम्रो चलचित्र आबाट आमाको बारेमा कुरा गर्न आएको हौँ। अब कतिजनालाई अल्छी पनि लागिसक्यो होला यत्रो तातो घाममा, छैन? Oh wow, good, that's energy. यस्तो एनर्जी चाहिँ चाहियो है। यस्तो घाममा उभिएर हेरिरहनु भएको छ, हाम्रो कुरा सुनिरहनु भएको छ होइन? ए, अब छैन? वा वा, thank you, thank you. यति धेरै मायाको लागि सबैजनालाई thank you. हाम्रो फिल्मले एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ, स्पेसली स्टुडेन्ट्सहरू धेरै देशभरि, नेपालभरि सबैजना स्टुडेन्ट हेर्न गइरहनु भएको छ हाम्रो फिल्मलाई, धेरै राम्रो भनिरहनु भएको छ, किनकि हाम्रो फिल्मले एकदमै लेसन सिकाउनेवाला एउटा कथा बोकेको छ, जुन चाहिँ हाम्रो घरमा भोगिरहेको होला। तपाईँमध्ये कतिजनाको दाइ दिदी अथवा ड्याडी मम्मी विदेशमा हुनुहुन्छ? हात कम उठ्यो, तर पनि ठिक छ। प्राय प्राय सबैजना घरबाट एक न एकजना मान्छे विदेशेकै हुन्छ होइन। मेरो पनि बहिनी विदेशमा छ। सो हाम्रो फिल्मले चाहिँ यस्तै यस्तै हाम्रो जेन्युन कहानी बोकेको छ। एकचोटि कतिजनाले हेरिसक्नुभयो? कसैले हेर्नु भएको छैन? ला, किन? यस्तो त भएन है, अब सरलाई भनेर हेर्न जानु पर्यो तपाईँहरू पनि। सो सबैजना एकचोटि हाम्रो फिल्म हेरिदिन गइदिनु होला, पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ।